भानुभक्तले रामायणलाई नेपाली भाषामा अनुवाद गरेर आम नेपालीलाई धर्म, दर्शन, नीति र आदर्शको सहज पहुँच उपलब्ध गराए। उनले सिद्ध गरे, साहित्य केवल विद्वानका लागि होइन, जनताको हृदयमा बस्ने भाषा हो। भानुभक्तको लेखनीले नेपाली भाषालाई घर घरमा पुर्यायो, जन जनमा चेतना जगायो र हाम्रो सांस्कृतिक एकतालाई मजबुत बनायो। नेपालभित्र मात्र होइन, नेपाल बाहिर रहेका समस्त नेपालीलाई नेपाली भाषाले नै एकताको सूत्रमा बाँध्ने गरेको छ। भानुभक्तले रामायण दिए, रामायण सहित नेपाली साहित्यको महाकाव्य पायो। त्यही महाकाव्यको क्रम आजसम्म जीवित छ। आजको दिन हामीले भानुभक्तलाई सम्झनु मात्र होइन, उनको योगदानलाई आत्मसात गर्दै नेपाली भाषा र साहित्यलाई अझ समृद्ध बनाउने सङ्कल्प लिनु आवश्यक छ। आधुनिक प्रविधि, विश्वव्यापी प्रतिस्पर्धा र बदलिँदो सामाजिक संरचनाबीच पनि हाम्रो भाषा, संस्कृति र पहिचानलाई जोगाउनु र उन्नत बनाउनु हाम्रो सामूहिक जिम्मेवारी हो। यो जिम्मेवारी पुरा गर्न हामीलाई सफलता मिलोस् भन्ने विश्वास पनि व्यक्त गर्दछु। भानुभक्तले देखाएको मार्ग, सरलता, स्पष्टता, जनतासँगको निकटता आज पनि उत्तिकै सान्दर्भिक रहेको छ। हामीले युवा पुस्तालाई नेपाली भाषा र साहित्यप्रति आकर्षित गर्नुपर्छ, सृजनशीलता र नवप्रवर्तनलाई प्रोत्साहन गर्नुपर्छ र भानुभक्तको आदर्शलाई समयानुकूल रूपान्तरण गर्दै अघि बढ्नुपर्छ। भानुभक्तको सम्मानमा जे जति गरिन्छन् ती सबै नेपाली राष्ट्रियताका पहरेदार कर्म हुन् र नेपाली मौलिकताका परिचायक हुन्। आज सम्मानित दुई स्रष्टालाई हार्दिक बधाई ज्ञापन गर्दछु। साहित्यकार महेश्वर शर्माज्यू उमेर, ज्ञान र सिर्जना वैभवले पाएको हुनुहुन्छ। संस्कृतिको खोज र अन्वेषणका लागि समर्पित डाक्टर आना एवं आना एम श्रेष्ठज्यू, उहाँले नेपाली लोक साहित्य, संस्कृति र नेपाली भाषाको प्रवर्धनमा महत्त्वपूर्ण योगदान पुर्याउनु भएको छ। उहाँहरूलाई सम्मान गर्न पाउँदा खुसी लागेको छ।